चुनाव नजिकै रहेका बेला आज एकै दिन नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी सभासहित आफ्नो शक्ति प्रदर्शन गर्दैछन्। यसबीच कांग्रेसले आफ्नो प्रतिज्ञा पत्र पनि आज सार्वजनिक गर्दैछ। मध्य प्रदेशको राजधानी जनकपुरमा हुन गइरहेको चुनावी सभा मार्फत प्रतिज्ञा पत्र सार्वजनिक गरिने भएको हो। प्रतिज्ञा सभामा कांग्रेसका सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत केन्द्रीय तहका प्रमुख नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कांग्रेस मध्य प्रदेश सभापति तथा मधेसका मुख्यमन्त्री कृष्णप्रसाद यादवका अनुसार मधेसका 8वटै जिल्लामा नेता कार्यकर्ताहरूलाई सक्रिय रूपमा परिचालन गरिएको छ। कम्तीमा 1 लाख जनसहभागिता सुनिश्चित गर्ने लक्ष्यसहित कार्यक्रमको व्यवस्थापन मिलाइएको हो। मधेसको पवित्र भूमिमा ऐतिहासिक तथा सांस्कृतिक नगरी जनकपुर धाममा आयोजना हुने यो प्रतिज्ञा सभा केवल एक राजनैतिक कार्यक्रम मात्र नभई मधेसको स्वाभिमान, समावेशी लोकतन्त्र र राष्ट्रिय एकताको सन्देश दिने ऐतिहासिक अवसर रहेको रूपमा कांग्रेसले लिएको छ। मधेसको माटोले सधैँ प्रजातन्त्र, समावेशिता र संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा दृढ आवाज उठाउँदै आएको कांग्रेसका नेताहरूले बताउने गरेका छन्। मधेस आन्दोलन पछिको राजनीतिक यात्रामा नेपाली कांग्रेसले मधेसका जनताको पहिचान, अधिकार, समानुपातिक समावेशिता र सशक्तिकरणका मुद्दालाई आफ्नो मूल एजेन्डाका रूपमा आत्मसात गरेको नेपाली कांग्रेस मध्य प्रदेशका सभापति कृष्णप्रसाद यादवको भनाइ छ। यादवद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाली कांग्रेसका सभापति गगन कुमार थापा स्वयं मधेसको जिल्ला सर्लाही क्षेत्र नम्बर 4 बाट उम्मेद्वार बनेर मधेसको जनतासँग प्रत्यक्ष जोडिनु भएको छ। यो केवल चुनावी रणनीति मात्र नभई मधेस र राष्ट्रिय राजनीति बीचको सम्बन्धलाई सुदृढ बनाउने सन्देश हो। मधेसको समृद्धि, कृषिको आधुनिकीकरण, उद्योग तथा व्यापारको विस्तार, सीमावर्ती क्षेत्रको व्यवस्थित विकास, युवालाई रोजगारी, महिला सशक्तिकरण र सामाजिक न्याय सुनिश्चित गर्ने स्पष्ट कार्ययोजनासहित कांग्रेस अगाडि बढ्ने अठोट यादवले गरेका छन्। जनकपुरबाट सार्वजनिक गरिएको प्रतिज्ञा पत्रका बारेमा काठमाडौँमा पनि पत्रकार सम्मेलन गरेर जानकारी दिने भएको छ। आज दिउँसो 4 बजे कांग्रेस केन्द्रीय कार्यालय सानेपामा प्रवक्ता देवराज चालिसेले प्रतिज्ञा पत्रबारे जानकारी दिने कांग्रेसले जनाएको छ। आज केन्द्रीय नेतृत्वको सहभागिताले मधेसमा कांग्रेसको चुनावी अभियानलाई थप गति दिने पनि अपेक्षा गरिएको छ। सार्वजनिक गरिने घोषणापत्रमा मधेसको समग्र आर्थिक सामाजिक रूपान्तरणलाई प्राथमिकतामा राखिएको पार्टीको दावी छ। रोजगारी सृजना, कृषि आधुनिकीकरण, सिंचाई तथा भण्डारण, पूर्वाधार विस्तार, शिक्षा स्वास्थ्य सेवाको गुणस्तर सुधार, सडक तथा अन्य संरचना निर्माण, लगानी मैत्री वातावरण र सुशासन जस्ता विषयलाई मुख्य एजेन्डा बनाइएको बताइएको छ। यादवले मधेसमा बढ्दो बेरोजगारी, कृषि उत्पादनको स्थिर अवस्था र आधारभूत सेवाको कमजोर प्रवाहलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम तयार गरिएको स्पष्ट पारेका छन्। उनका अनुसार मधेसको आर्थिक रूपान्तरण बिना राष्ट्रिय समृद्धि सम्भव नहुने दृष्टिकोणले घोषणापत्र तयार पारिएको हो। सभास्थल आसपास सुरक्षा व्यवस्था कडा पारिएको छ। बाहिरी जिल्लाबाट आउने सहभागीका लागि यातायात तथा अन्य व्यवस्थापन सम्बन्धी तयारी भइरहेको पनि आयोजकले जनाएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि आज कैलालीको धनगढीमा बृहत जनसभा गर्दैछ। पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको उपस्थितिमा सभा गर्न लागि रासोपाका नेता कविन्द्र ठकुलाले जानकारी दिए। धनगढीको पशुपति टोलमा हामीले सभापति र वरिष्ठ नेताको जनसम्बोधन सहितको कार्यक्रम राखेका छौँ। नेता ठकुलाले भने सभामा रवि र बालेनसँगै सुदूरपश्चिमका सबैजसो जिल्लाका निर्वाचन क्षेत्रबाट प्रत्यक्ष तर्फका उम्मेद्वारले पनि सम्बोधन गर्नुहुनेछ। यसअघि रासोपाले माघ 5 गते धनुषाको जनकपुर धाममा पुगेर परिवर्तन उद्घोष सभा गरेको थियो। सो सभामा पनि रवि र बालेनले सम्बोधन गरेका थिए। जनकपुरको सभापछि बालेनले आज दोस्रो पटक जनसभालाई सम्बोधन गर्न लागेका हुन्। धनगढीको कार्यक्रममा सहभागी हुन लामिछाने कञ्चनपुरबाट आउँदैछन् भने बालेन काठमाडौँबाट धनगढी जाने कार्यक्रम रहेको ठकुलाले बताएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा लामिछाने चितवन 2 र बालेन झापा 5बाट उम्मेद्वार छन्। बालेन शाह र गगन कुमार थापालाई भावी प्रधानमन्त्रीमा प्रोजेक्सन गर्दै आक्रामक ढंगले चुनावी प्रचार प्रसारमा उत्रिएका दुई दल रासोपा र कांग्रेसले माहौल तताउँदै लग्दा यता अर्का भावी प्रधानमन्त्रीमा प्रस्तावित गरिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आगामी चुनावमा एमाले नै पहिलो पार्टी बन्ने दावी गरेका छन्। मंगलबार आफ्नो निर्वाचन क्षेत्र झापा 5 का मतदाता सामु प्रतिबद्धता पत्र सार्वजनिक गर्दै एमालेलाई सिध्याउन आगो लगाइएको भए पनि पहिलो पार्टी बन्ने दावी गरे। उनले भने एमाले दोस्रो पार्टी थियो, अहिले चुनाव हुने भयो, पहिलो पार्टी हुन्छ। यतिका लागि त हामी हतार नै गरेका थिएनौँ त, हामीले त 84 पर्खिराखेका थियौँ, तर हामीलाई पहिलो पार्टी हुने मौका मिल्ने भयो। यतिका लागि यत्रो आगो किन लगाउनु पर्थ्यो? एमाले सिध्याउन आगो लगाए, एमाले पहिलो पार्टी हुन्छ, त्यो मैले भन्ने गरेको छु।
उनले भने, एमाले विरोधी शक्तिहरूलाई मैले भन्ने गरेको छु, कान खोलेर सुने हुन्छ, एमाले आउँदो निर्वाचनमा पहिलो पार्टी हुन्छ। ओलीले बहुमत ल्याएन भने पनि पहिलो पार्टी बन्ने जिकिर गरेका हुन्। उनले थपे, देशमा अराजकता मचाउने, आगजनी गर्ने, राज्यको सम्पत्ति आगजनी गर्ने, तोडफोड गर्नेलाई नेपाली हुँ भन्न पनि शरम हुनुपर्दछ। अर्काको सम्पत्ति लुटपाट गरेर लुटेर जीविका चलाउने नेपाली जाति होइन, ओलीले भनेका छन्।